सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
सिमसिमे पानीमा जेनले बेमान गर्छौ कि जिन्दगानीमा, नजाउ पर आऊ ओर ओर मैदानमा। उद्योग धन्दा धरानको विकास सबै मिली दिलाउने।
परदेशी छोरा, परदेशी छोरा, सुक्खा रोटी खबुस बोकी।
आफ्नो टोकन नम्बर अनुसार लाइनमा बसी र्यालीमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसपछि नगरपालिकाको जनप्रतिनिधिज्यूहरू, त्यसपछि अन्य सङ्घ संस्थाका नम्बर अनुसार र्यालीमा हामी सहभागी हुने कुरा चाहिँ यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। हाम्रो र्याली अब केही समय पछाडि पब्लिक हाई स्कुलको यो गेटबाट, पश्चिमतर्फको गेटबाट सुरुवात हुने र छाता चोक हुँदै हामी क्रमशः भानुचोक पुगेर र्याली घुमेर पुनः यस पब्लिक हाई स्कुलको मैदानमा प्रवेश गर्ने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
धन्यवाद। भएका मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटा नाम सरला कायस्थज्यू, उहाँलाई आज यो धरान उत्सव 2082 को हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आदरणीय सरला कायस्थज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमान नगर प्रमुखज्यूलाई उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्यकर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर निहुराएर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्मान असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानेहरू उल्लासका साथ धरानको 125औं स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्भावनाको उत्सव हो म भन्न चाहन्छु। र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानहरूको अथक मेहनतले बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवथानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपहरूको सहर हो धरान। गोर्खा भूपहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानलाई रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरानमा धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी त्यही यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ। ढोल झेम्टा बजाएर हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील शासकको खोजीमा छौँ र नागरिकको सविता सुनिश्चित भएको नगरको नेतृत्वमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। प्रश्न हामीमाथि पनि तेर्सिएको छ। नेतृत्व भनेको ठुलो कुर्सी होइन, नेतृत्व भनेको आम जनताको आँसु बुझ्ने मन हो, युवाको निराशा बुझ्ने हिम्मत हो र गरिबको आवाज सुन्ने साहस हो, समग्र धरानको आवाज हो। के हामी त्यो बन्न सकियो त? प्रश्न हामीलाई पनि छ। तर जे भए पनि हामी सबै मिलेर धरानलाई यस्तो सहर बनाऊ जहाँ
को परिचयात्मक स्थापना गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। ए हजुर, गीत भनेपछि एउटा भाका त चाहिन्छ होला नि, हो कि होइन भन्नुहोस् त? त भाका यस्तो छ। सिमसिमे पानीमा जेनले बेमान गर्छौ कि जिन्दगानीमा, नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा जेनले बेमान गर्छौ कि जिन्दगानीमा, यही भाकालाई उनेर थपक्कै मैले अब धरान स्थापनाको गीतलाई उतारेको छु। सबैजना नाच्नु होला है जाडोमा। हाम्रो धरान सफा र सुग्घर, काम गरौँ बढाइ जोस जागर, सिमसिमे पानीमा मेलमिलाप बढाउँ है धरानवासीमा। सिमसिमे पानीमा झै झगडा नगरौँ एक आपसमा। बहुजाति बहुभाषी सहर, धार्मिक आस्था बोकेको नगर, सिमसिमे पानीमा मेलमिलाप गरौँ है जिन्दगानीमा। सिमसिमे पानीमा झै झगडा नगरौँ जिन्दगानीमा। हावा पानी शीतल न्यानो, सफा शान्त यो हाम्रो छानो। हावा पानी शीतल न्यानो, हावा सफा शान्त मदानमा। उद्योग धन्दा धरानको विकास, सबै मिली दिलाउ निकास। उद्योग धन्दा धरानको विकास, सबै मिली दिलाउ निकास। सिमसिमे पानीमा श्रमदान गरी बाँचौँ न जिन्दगानीमा। जय श्रमदान भन्नुहोस्। सिमसिमे पानीमा श्रमदान गएको र हजुर अझै छ है। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्त कालीका। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्त कालीका। सिमसिमे पानीमा सुख शान्ति दिलो।
महानगरपालिकालाई सर्वाधिक घर बहाल कर बुझाउने करदाताहरूमध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दा 125औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बेनिन्द्र कटुवाल, जसले सबैभन्दा धेरै कर बहाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर अथवा अरू सबैलाई धेरै मान्छेलाई स्वरोजगार दिएर कर पनि तिर्नु भएको छ। सँगै अर्को बहाल कर तिर्ने हुनुहुन्छ उमेश राई धरान 16, उहाँको प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनको लागि, सरी सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उमेश राई सबैभन्दा धेरै कर तिर्ने दोस्रो करदाता हुनुहुन्छ उहाँ। प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले पनि त्यसमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो उमेश राईका प्रतिनिधिज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी कुमारी उपाध्याय बाल कर मार्फत सबैभन्दा धेरै कर तिर्न सफल हुनुभएको छ। लक्ष्मी कुमारी उपाध्याय, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विकासका निम्ति, हाम्रो सुशासनको निम्ति, हाम्रा विभिन्न गतिविधि सञ्चालनका निम्ति उहाँहरूको करबाट पनि सञ्चालन हुने हुँदा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। त्यसै गरी लक्ष्मी कुमारी उपाध्यायज्यूलाई बाल कर मार्फत तेस्रो करदाताको रूपमा हुनुहुन्छ, उहाँलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी उपाध्याय। त्यसै गरी हाम्रो सम्पत्ति कर मार्फत सबैभन्दा धेरै कर तिर्ने हुनुहुन्छ।
परदेशी छोरा, परदेशी छोरा, सुक्खा रोटी खबुस बोकी बिहानै ड्युटीमा जान्छु आमा, पानी पनि हुन पिउन कोठा मात्रै खान्छु आमा, 12 बजेको घाममा।
खाना खाने समय हुने आमा, एक हातले आँसु पुस्छु, अर्को हातले खान्छु आमा, अर्को हातले खान्छु आमा। हस् त, धन्यवाद। म बिदा हुनु चाहे।